जीवनमा केही दिन यस्ता पनि आउँदो रहेछन् जहाँ मानिसले कामभन्दा धेरै प्रतीक्षा गर्न सक्नु पर्दो रहेछ। सायद परदेश जाने बाटोमा धैर्य नै पहिलो परीक्षा हुँदो रहेछ। काठमाडौँमा बितेको पहिलो रात धेरै लामो लागेको थियो। नयाँ ठाउँ, नयाँ वातावरण र भोलिपल्टदेखि सुरु हुने प्रक्रियाको चिन्ताले रातभरि राम्रोसँग निद्रा लागेकै थिएन। बिहान काकाले उठाउँदा बाहिर घाम चुल्किसकेको थियो। उहाँ सानो ग्यास चुलोमा चिया बनाइरहनु भएको रहेछ। मलाई देख्न साथ आज म्यानपावरमा सबै कुरा बुझ्नुपर्छ, जे सोध्छन् ढुक्क भएर जवाफ दिनु। चिया खाइसकेपछि मैले झोलाभित्र भएका कागजहरू फेरि एकपटक मिलाएँ। नागरिकताको प्रतिलिपि, शैक्षिक प्रमाणपत्र, केही पासपोर्ट साइजका फोटो र अन्य आवश्यक कागजहरू सबै ठिकसँग राखेँ। पासपोर्ट भने केही दिन अघि नै म्यानपावरमा बुझाइसकेको थिएँ। केही बेरपछि हामी काकाको मोटरसाइकलमा बाहिर निस्क्यौँ। बिहानको काठमाडौँ बिस्तारै प्याउझिरहेको थियो। सडकमा अफिस जाने मानिसहरूको भिड बढ्दै थियो। मोटरसाइकलको पछाडि बसेर म चुपचाप वरिपरिका दृश्यहरू हेरिरहेको थिएँ। केही बेर हामी मोटरसाइकलमा हिँडेपछि मेन पावर कम्पनीको अगाडि पुग्यौँ। गेटभित्र पस्ने बित्तिकै धेरै युवाहरू आफ्नो आफ्नो फाइल बोकेर पालो कुरिरहेको देखिन्थे। कसैको मेडिकल रिपोर्ट आएको थियो, कसैले नयाँ फोटो टाँस्दै थियो, कसैले विदेश पुगेका साथीहरूसँग फोनमा कुरा गरिरहेको थियो। सबैको अनुहारमा एउटा साझा भावना देखिन्थ्यो, आशा अनि अनिश्चितता। काकाले मलाई रिसेप्सनतिर देखाउँदै भन्नुभयो, पहिला त्यहाँ गएर नाम दर्ता गर। म बिस्तारै काउन्टर अगाडि पुगेँ। त्यहाँ एउटा युवती कम्प्युटरमा केही टाइप गरिरहेकी थिइन्। म पुगेको महसुस भएपछि उहाँले टाउको उठाएर हेर्नुभयो र औपचारिक स्वरमा सोध्नुभयो, तपाईँको नाम? मैले सामान्य स्वरमा उत्तर दिएँ, कृष्ण। उहाँका औँलाहरू कम्प्युटरको किबोर्डमा रोकिए। फेरि हल्का मुस्कुराउँदै सोध्नुभयो, कृष्ण? मैले आफ्नो पुरा नाम भने। उहाँले फाइलसँग नाम मिलाउँदै कम्प्युटरमा केही टाइप गर्नुभयो। त्यसपछि फेरि मेरो अनुहारतिर हेरेर भन्नुभयो, पहिलो पटक विदेश जान लाग्नुभएको हो? मैले हल्का मुस्कुराउँदै भने, हो। उहाँले पनि मुस्कुराउँदै फाइल मेरोतिर सार्नुभयो। नआत्तिनुहोस्, सबै प्रक्रिया बिस्तारै हुँदैछ। तपाईँको प्रोसेस ठिकसँग अगाडि बढिरहेको छ। त्यो सामान्य वाक्य उहाँले धेरै मानिसलाई दिनभरि त्यसै गरी भन्नुहुन्थ्यो होला। मैले पनि धेरै सोचिनँ, धन्यवाद भन्दै फाइल लिएर भित्रतिर लागेँ। भित्र अर्को कर्मचारीले मेरो फाइल हेर्नुभयो। केही कागज मिलाएर भन्नुभयो, अहिलेसम्म सबै ठिक छ, अब मेडिकल गर्नुपर्छ। मेडिकल रिपोर्ट आएपछि बाँकी प्रक्रिया अगाडि बढ्छ। करिब 2 हप्ता जति लाग्न सक्छ। 2 हप्ता भन्ने कुरा सुन्दा मन अलिकति खिन्न भयो। मलाई त सकेसम्म छिटो विदेश पुग्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। तर त्यहाँ बसेका अरू युवाहरूको कुरा सुन्दा कसैले एक महिना त कसैले त्यसभन्दा पनि धेरै समय कुर्नुपर्ने रहेको बताइरहेको थियो। त्यसपछि लाग्यो, मेरो पालो त अझै चाँडै आउने रहेछ। त्यसपछि उहाँहरूले विदेश जानु अघि नेपालमै बुझाउनु पर्ने शुल्कको विवरण दिनुभयो। गाउँबाट हिँड्दा बुबाले छुट्टै राखिदिनु भएको पैसा सम्झनामा आयो। मैले सावधानीपूर्वक रकम गनेर बुझाएँ। रसिद हातमा पर्दा मनमा एउटा छुट्टै जिम्मेवारीको अनुभूति भएको थियो। अब फर्किने बाटो झन् साँघुरो हुँदै गइरहेको थियो।
केही बेरपछि मेडिकलका लागि अर्को अस्पतालको नाम लेखिएको स्लिप हातमा आयो। काकाले "ल अब त्यतै जाउँ" भन्नुभयो। हामी फेरि मोटरसाइकलमा अस्पतालतिर लाग्यौँ। अस्पतालमा विदेश जाने युवाहरूको लामो लाइन थियो। उचाइ, तौल, रक्तचाप, रगत, पिसाब, छातीको एक्सरे रे अन्त्यमा डाक्टरको सामान्य परीक्षण, सबै प्रक्रिया पुरा हुन आधा दिनभन्दा बढी लाग्ने थियो। साँझ अस्पतालबाट निस्किँदा शरीर थाकेको थियो, तर मन अलिक हल्का भएको थियो। एउटा एउटा गरेर सबै चरण पुरा हुँदै गइरहेको थियो। काकाले नजिकैको सानो होटेलमा लगेर दाल भात खान दिनुभयो। खाना खाँदै उहाँले भन्नुभयो, "विदेश जाने सपना देख्ने मान्छेले सबैभन्दा पहिले पर्खिन सिक्नुपर्दछ।" त्यो बेला उहाँको कुरो सामान्य लागे पनि ती शब्दहरूको अर्थ मैले त्यसपछिका 14 दिनमा राम्रोसँग बुझेको थिएँ।